नमस्कार, सिटी वान टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रम हो, यहाँलाई स्वागत छ। आज हामी प्रदेशसभा अन्तर्गत स्याङ्जाका उम्मेद्वार अथवा स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 ख का उम्मेद्वार, जो यसभन्दा अगाडि पनि जनप्रतिनिधिका रूपमा आफूलाई खरो रूपमा साबित गरिसक्नु भएको छ, सुधीर पौडेल। मेरो छोटो भनाइमा आज हामी सुधीर पौडेलसँग कुराकानी गर्दैछौँ, जो विद्यार्थी राजनीति पोखराको पृथ्वीनारायण क्याम्पसलाई बेस बनाएर विद्यार्थी राजनीति सुरु गरेर स्याङ्जामा गएर अघिल्लो यो स्थानीय तहको निर्वाचनमा गाउँपालिका प्रमुख भएर र अहिले पालिका प्रमुख भइरहँदा उहाँको कामको प्रोग्रेसका आधारमा पार्टीले नेकपा एमालेका तर्फबाट पार्टीले उहाँलाई स्याङ्जाकै क्षेत्र नम्बर 1 को खमा प्रदेशसभा सदस्यका लागि टिकट दिएको छ र अहिले उहाँ चुनावी मैदानमा हुनुहुन्छ। के छ उहाँको मेरो छोटो भनाइ के छ? यही प्रश्नबाट सुरु गर्न चाहन्छु। सुधीरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
निर्वाचन केन्द्रित तपाईँको छोटो भनाइ भनिदिनुहोस्।
अब निर्वाचन केन्द्रित छोटो भनाइमा म स्याङ्जाको क्षेत्र नम्बर 1 ख बाट मैले नेकपा एमालेको तर्फबाट उम्मेदवार प्रस्तुत गरेको छु। म सबै जनताहरूलाई एकचोटि मैले आदिखोला गाउँपालिकाको अध्यक्ष भएर एउटा सेवा गरिसकेँ र अब अहिले म प्रदेशको सांसद भएर प्रदेशसभा सदस्य भएर स्याङ्जाली जनताको सेवा गर्ने अवसर प्रदान गरिदिनुहुनेछ भन्ने आशा र विश्वास मैले राखेको छु। म यही कुरा विश्वास के अरे सेवा गर्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने विश्वासका साथ अगाडि बढेको छु।
आदिखोला प्रमुख भएर काम गरिरहँदाखेरि तत्कालीन अवस्थामा र अहिले पनि त्यहाँ गर्न नसकेका कामहरू केही बाँकी छन्?
अनि धेरै कामहरू गरियो। काम गर्दै जाँदाखेरि स्वाभाविक मान्छेका जनताका इच्छा, आवश्यकता, चाहनाहरू स्वाभाविक परिवर्तन हुन्छन्। त्यो परिवर्तन भएको कारणले केही कामहरू गर्न बाँकी छ। 5 वर्षको समयमा सबै कायापलट गर्न सकिन्छ भन्ने होइन, सुरुवात गर्ने हो। हामीले त सुरुवात गऱ्यौँ, त्यो सुरुवात पछाडि त्यसलाई पुरा गर्नको निम्ति पनि अब फेरि जनप्रतिनिधि भएर काम गर्नुपर्ने, अरू पालिकामा पनि ती कामहरूलाई लागू गर्नुपर्ने र त्यो कामलाई अगाडि बढाउनको निम्ति पनि मेरो उम्मेदवारी हो भन्ने लाग्छ मलाई।
तपाईँको भूगोलमा यो क्षेत्र नम्बर 1 को खमा समेटिएका स्थानहरूको वास्तविक समस्याहरू के छन्?
वास्तविक समस्याहरू त्यहाँ पूर्वाधारको हिसाबले हेर्दाखेरि बाटो, खानेपानी, विद्यालय, स्वास्थ्य यिनी हुन्। सामाजिक रूपमा हेर्दाखेरि धेरै युवाहरू विदेशिनु परेको छ, बाहिर जानु परेको छ। तिनलाई गाउँमै राख्न सक्ने, गाउँमै बस्न सक्ने वातावरण बनाउने र त्यहाँका जनताको आर्थिक सामाजिक वृद्धि गर्नको निम्ति पहल गर्ने, यी समस्यालाई समाधान गर्नको निम्ति मेरो उम्मेदवारी हो जस्तो लाग्छ मलाई।
तपाईँ पालिका अध्यक्ष भइरहँदाखेरि युवा पलायन भनेको देशभरिको सबैभन्दा ठुलो रोग भनौँ अथवा समस्याको रूपमा छ।
समस्या हो।
कति जति आँधी खोलाका युवाहरूलाई तपाईँले त्यहीँ राख्नको लागि रोजगारी सिर्जना कति गर्नुभयो 5 वर्षको अवधिमा?
अनि हामीले प्रयत्न गऱ्यौँ। हामीसित के छ रोजगारी सिर्जना भनेको हाम्रो ठाउँमा जागिरको पाए मात्रै रोजगारी हो भन्ने खालको मनोविज्ञान छ एउटा। तर हामीले प्रयत्न के गर्यौँ भने कम्तीमा पनि हाम्रो ठाउँमा के हुन्छ, हाम्रो कृषि प्रधान देश हो र हाम्रोमा हुने मूलत कृषि हो। त्यो कृषिको निम्ति, कृषि गर्नको निम्ति युवाहरूलाई कृषि गरेर फाइदा लिनको निम्ति, जीविका उपार्जन गर्नको निम्ति, विदेश बस्ने जति पैसा कमाउनको निम्ति हामीले मलमा, बिउमा, औजारमा सब्सिट्युट दिएर काम गराउँ। त्यति मात्रै होइन, आधी खोलाका जनताहरूले उत्पादन गरेको चिज बजारीकरण गर्नको निम्ति पालिकाले हामीले जिम्मा लियौँ, जिम्मा लिन्छौँ भन्यौँ, तपाईँहरू उत्पादन गरिदिनुहोस्, बजारीकरण हामी गर्छौँ, पालिकाले गर्छौँ भन्यौँ। र पोखरा 17को के अरे बिरौटामा पालिकाले एउटा के अरे सङ्कलन तथा बिक्री केन्द्र पनि खोलिदियो, त्यहाँ एकजना मान्छे पनि राख्यो। जनतालाई त्यो गर्नको निम्ति हामीले प्रयत्न गऱ्यौँ। अब ठ्याक्कै यति भन्दा त त्यो छ, तर अहिले युवाहरू केही केही आदि खोलामा युवाहरू व्यावसायिक गर्नको निम्ति, रोजगार गर्नको निम्ति त्यो उत्साहित भएर लाग्नु भएको छ। अनि यसले गर्दा हामीले केही धेरै युवाहरूलाई त्यहाँ रोक्न सक्छौँ। अर्को स्वास्थ्यको सन्दर्भमा, शिक्षाको सन्दर्भमा दिएर यी कुराहरूलाई, पलायन हुने कुरालाई, बसाइसराई जाने कुरालाई रोक्नको निम्ति हामीले प्रयत्न गरेका छौँ।
अहिले तपाईँलाई नेकपा एमाले टिकट दिएको छ स्याङ्जा क्षेत्र नम्बर 1 खबाट। टिकट दिइरहँदा तपाईँ एमालेको उम्मेदवार कि क्षेत्र नम्बर 1 खका जनताहरूको उम्मेदवार?
म जनताको, एमाले जनताको बिचमा पस्किएको छ, तसर्थ म जनताको मान्छे, जनताको उम्मेदवार। भोलि जिते पनि म जनताको मान्छे, जनताको सेवक, एउटा जनताको सेवकको रूपमा म प्रस्तुत छु।
तपाईँलाई अहिले जनताको सेवकको रूपमा प्रस्तुत हुन्छु भनिरहँदाखेरि कतिपय अवस्थाहरू यस्ता आउन सक्छन्, जनताको पक्षमा जाने कि पार्टीको पक्षमा जाने भन्ने खालका कुरा आयो भने तपाईँले रोज्ने चिज के हो?
त्यति बेलाको इस्यु के हो, त्यति बेलाको करेन्ट इस्यु, करेन्ट घटना के हो? र मूलत म जनता पार्टी पनि जनताको बिच, जनताभन्दा बाहिर त जान सक्दैन। नेपाली जनताकै पार्टी हो एमाले भनेको। एमाले पार्टीले जनताका इच्छा आकाङ्क्षा अपेक्षा विरुद्ध त एमाले पार्टी जानै सक्दैन, जाँदै जाँदैन। आजसम्म नेकपा के अरे नेपाली जनताका इच्छा आकाङ्क्षा आवश्यकता बोकेर हिँडेको पार्टी एमाले हो भने त्यो एमाले पार्टीले त्यहाँका जनताका इच्छा आकाङ्क्षा त्यहाँका आवश्यकता भन्दा बाहिर पार्टी जाँदैन। तसर्थ यो कुरा ढुक्क हुनुहोस्, नेकपा एमालेको पक्षमा रहँदा पनि जनताको पक्षमा हो, जनताको पक्षमा रहँदा पनि एमालेको पक्षमा हो।
अहिले तपाईँलाई टिकट दिइरहेको छ, तपाईँ 5 वर्ष स्थानीय तहमा काम गरिसक्नु भएको छ, त्यहाँका जनताहरूको एउटा खालको धारणा होला तपाईँप्रति, ए सुधीरले राम्रो गर्यो, ए सुधीरले यो चिज गर्न खोजेको सकेन अथवा नराम्रो गर्यो भन्ने कुरा मिश्रित प्रतिक्रियाहरू हुन पनि सक्लान्। अब अहिले प्रदेश सभामा आइरहँदाखेरि सुधीर पौडेललाई किन भोट दिने जनताले?
सुधीर पौडेललाई किन भोट दिने भने मूलत नेकपा एमालेको नीति विचार सिद्धान्तलाई र राष्ट्रियताको मुद्दासित र विकास र समृद्धि, खुसी सुखी नेपाली समृद्ध नेपाल, खुसी नेपाली समृद्ध नेपाल बनाउनुको निम्ति एउटा इक्का थप्नको निम्ति सुधीर पौडेललाई भोट हाल्ने पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँले उठाउनु भएको छ विगतमा 5 वर्ष पालिकाको प्रमुख भएर काम गर्दाखेरि मैले कति काम गरेँ, तपाईँको टिभी टेलिभिजनको अगाडि मैले बोलिरहनुभन्दा म तपाईँलाई भन्न चाहन्छु, आधी खोलाका जनतालाई गएर बुझ्नुहोस्, आधी खोलाका जनतालाई सोध्नुहोस् सुधीर पौडेलले कति गर्यो। आज जनता भन्दैछन् सुधीर पौडेल जतिको नेता चाहिन्छ, सुधीर पौडेललाई जिताउनुपर्छ भनेर जनता, यो मेरो मुखबाट भन्दा तपाईँले जनताको मुखबाट सुनिदिनु भयो भनेदेखि, बुझिदिनु भयो भनेदेखि, तपाईँहरूले त्यो एउटा सर्वे गर्नुभयो भने त्यो राम्रो हुन्छ। र त्यहाँको आधी खोलामा गरेका विकास निर्माणका कामहरूलाई अब अरू पालिकामा, अरू पालिकाका साथीले गर्नु भएन भन्ने होइन, तर त्यो मोडललाई लागू गर्न त्यहाँका जनताको सेवा गर्नको निम्ति मेरो प्रदेश सभामा उम्मेदवारी हो। मलाई पार्टीले त्यहाँ पठायो, त्यहाँका जनताको सेवा गर भनेर पठाएको हो। तसर्थ आधी खोलाको के अरे स्याङ्जाको क्षेत्र नम्बर 1 खका जनताहरूको त्यहाँका बाटाघाटाका समस्याहरू, त्यहाँका खानेपानीका समस्याहरू, त्यहाँको स्वास्थ्यको समस्या, त्यहाँको शिक्षाको समस्या लगायतका तमाम अरू अरू समस्याहरूलाई समाधान गर्नको निम्ति जनताको सेवकको रूपमा, जनतालाई सेवा गर्ने अवसरको रूपमा पार्टीले त्यहाँ पठाएको। अब यो मूल्याङ्कन गर्ने जिम्मा जनताको
चुनाव भनिसकेपछि पैसासँग जोडिन्छ। अहिले पछिल्लो समयमा योगदान भूमिका एक ठाउँमा राखेर पैसासँग जोडिन्छ। स्याङ्जाको क्षेत्र नम्बर 1 को खमा को चुनावलाई प्रभावित पार्नको लागि पैसा कतिको जरुरी छ?
हो। पैसा जरुर छ जस्तो लाग्दैन मलाई। त्यस्तो यस्तो पैसासित जोडिने एकदम सचेत ठाउँ हो, एकदम सचेत जनताहरू हुनुहुन्छ, सचेत मान्छे जनताहरूको मानिसहरूको बसाइ छ। तसर्थ स्वाभाविक चुनावमा पैसाको प्रयोग गर्दाखेरि यो करप्सनतिर जान्छ भन्ने त्यहाँका जनताले बुझ्नु भएको छ। र त्यहाँका जनताले मलाई लाग्छ पैसाको निम्ति त्यति ठुलो चलखेल गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन, किन सचेत हुनुहुन्छ, आफै बुझ्नु भएको छ। सचेत नागरिकहरूसित काम गर्नको निम्ति सजिलो हुन्छ। त्यहाँका सबै मतदाताहरू, सबै के अरे जनताहरू सचेत हुनुहुन्छ। तर पैसाको त्यति ठुलो चिन्ता, त्यो पैसाको चलखेल मलाई लाग्छ त्यहाँ हुँदैन। हिजो पालिकामा पनि भएन, हिजोका गएका स्थानीय चुनावहरू पनि भएन, योभन्दा अघिका निर्वाचनमा पनि त्यस्तो पैसाको चलखेल हुने ठाउँ होइन। तसर्थ त्यहाँ एकदम स्वच्छ रूपमा विचारको आधारमा, कामको आधारमा व्यक्तिलाई हेरेर मतदान गर्ने त्यहाँका सचेत जनताहरू हुनुहुन्छ। तसर्थ पैसा त्यति धेरै आवश्यक हो जस्तो लाग्दैन मलाई।
पालिकाको चुनावमा एउटा खालको परीक्षण भएर फेरि अहिले प्रदेश सभामा आइरहँदाखेरि मान्छेहरूले कहिले कतै कोही कोही मान्छेहरूले टेस्टेड भन्ने कुरा पनि अहिले धेरै बजारमा आएको छ।
त्यो स्वाभाविक हो, स्वाभाविक हो। म पालिकामा त टेस्टर त भयो नि त, त्यो स्वाभाविक हो। जनताले उठाउने कुरा, क्वेसन गर्ने कुरा स्वाभाविक हो। केही केही आलोचना गर्ने कुरा त्यो पनि स्वाभाविक हो। किनकि एउटा पालिकाको अध्यक्षले सबैका इच्छाहरू, सबैका मनहरू बुझाउन सक्दैन। त्यसका सीमित स्रोत साधनहरू, त्यसका कानुनका लिमिटेसनहरू, त्यसका व्यवहारिक समस्याहरू सबैलाई समाधान गर्न सक्दैन। मूलत हेर्ने भनेको मूलत के गर्यो, मलाई व्यक्तिलाई के गर्यो भन्नुभन्दा पनि समुदायलाई के गर्यो, समाजलाई के गर्यो, मैले के प्राप्त गरेँ भन्दा पनि त्यहाँका जनताले समुदायले के प्राप्त गर्यो, समाजले के प्राप्त गर्यो, सिङ्गो आम जनसमुदायले के प्राप्त गर्यो, त्यो आधारको हेर्ने। म एउटा भन्छु, एमालेलाई भोट दिँदा मान्छेले व्यक्तिले के प्राप्त नगर्न सक्ला, तर वृद्ध भत्ताको त सुरुवात त एमाले गरायो नि त 51 सालमा गरायो कि गराएन भन्नुहोस् त। आज सबै नेपाली जनताले प्राप्त गरे गरेन? प्राप्त गरेन। आज के अरे विद्यालयको खाजा, विद्यार्थीहरूको सार्वजनिक विद्यालयहरूको खाजा एमालेको पाला सुरु भयो, सबै आम नेपाली जनताले प्राप्त गरे गरेन। यस्ता धेरै कार्यक्रमहरू छन् जो तपाईँको दलित छात्रवृत्तिको कुरा छ, पोषण भत्ताको कुरा छ, यी कुराहरू होइन, तपाईँको एकल महिलाको भत्ताको कुरा छ, सामाजिक सुरक्षासित जोडिएका कुराहरू एमाले लागू गर्यो। एमाले त्यो लागू गरिरहँदाखेरि कसले भोट दियो कसले दिएन हेरेर एमाले हेऱ्यो नि, आम नेपाली जनताले प्राप्त गर्ने गरी, सबै नेपाली दाजुभाइले प्राप्त गर्ने गरी गऱ्यौँ। हामीले हेर्दा, हामीले काम गर्दाखेरि पनि आम आदि खोलावासीले प्राप्त गर्ने गऱ्यौँ। त्यो गर्दाखेरि कसैका केही आकाङ्क्षाहरू, व्यक्तिगत इच्छाहरू, व्यक्तिगत चाहनाहरू के के पुरा नभएको हुनसक्छ, यी स्वाभाविक हो, यी स्वाभाविक हो। हेर्नुहोस्, काम गर्दै जाँदा गल्ती पनि काम गर्नेको हुन्छ होइन र? एक्सन गरेपछि क्रियाको प्रतिक्रिया त हुन्छ नि त, त्यसमा त हुनसक्छ। तसर्थ म के भन्छु भने मैले के काम गरेँ भनेर मैले त फेरि पनि भन्छु, तपाईँको टेलिभिजनमा एकचोटि आदि खोलाका जनतालाई गएर बुझिदिनुहोस्, सुधीरले के गर्यो, सुधीर के हो, सुधीरले के गर्न सक्छ अवसर पाउँदाखेरि। मलाई लाग्छ त्यहाँका जनताले, मैले भने एक दुईजना व्यक्तिगत रूपमा केही साथी अलिअलि मन दुख्या होला, तर त्यो यो बेला त्यो मन दुखाएको साथीभाइहरू पनि सबै लाग्नुहुन्छ, सबै आदि खोलावासीहरूले मात्रै होइन।
अहिले
मलाई मेरो निर्वाचन क्षेत्रमा अर्जुन चौपारी गाउँपालिका पर्छ, आदि खोला भयो, फेदी खोला भयो, पुतली बजारका 6वटा वडा छन् होइन। यी सबै जनताहरूले अब सुधीर हाम्रो प्रतिनिधि हो भन्ने रूपमा बुझ्नु भएको छ, त्यो अनुसारको सहयोग गर्नुहुन्छ र म उहाँहरूको सेवक हो। म एउटा जनप्रतिनिधि, म जिते पनि हारे पनि मेरो जीवन समाजसेवा र म उहाँहरूको सेवक हो।
तपाईँले यो भनिरहँदा अहिले जनताहरू अथवा अलिकति भनौँ यो पछिल्लो समयमा बालिग भएर मत अधिकार प्रयोग गर्ने लेभलमा बनेका जुन 25 वर्षभित्रका युवाहरूको एउटा आवाज छ, स्वतन्त्र र युवा उम्मेदवार, भले उनीहरूले भोट कहाँ राख्नुहुन्छ त्यो उनीहरूको व्यक्तिगत कुरा रहला, तर बाहिरी हल्ला त्यस्तो छ।
केही केही हामी राजनीतिक पार्टीहरूको केही केही गल्तीको कारणले, केही केही मेसेजको कारणले युवा साथीहरू स्वाभाविक युवा ब्लडको चाहना त हो छ। युवा ब्लडहरू तत्काल तत्काल परिवर्तन चाहन्छ, तत्काल रियाक्सन चाहन्छ, तत्काल एक्सन चाहन्छ, त्यो भन्नु स्वाभाविक छ, त्यो स्वाभाविक छ। तर युवा भनेको उमेरले मात्रै होइन, विचारको आधारले हुन्छ, उसका व्यवहारले हुन्छ, उसको स्पिडले युवा हुन्छ मान्छे। उमेरले मात्र युवा होइन, विचारले हुन्छ, स्पिडले हुन्छ, उसको व्यवहारले हुन्छ। तसर्थ म तिनै 25 वर्ष युवाहरूको एउटा मनोविज्ञान बुझ्ने, सबै उमेर समूहहरूको एउटा मनोविज्ञान बुझ्ने व्यक्तिको रूपमा म छु। म ती सबै साथीहरूको मनोविज्ञान बुझेर काम गर्न सक्छु भन्ने लाग्छ। तर ती सबै साथीहरूको सहयोग, समर्थन, सद्भाव मसित रहन्छ।
यो प्रश्न गरिरहँदाखेरि अथवा यसको उत्तर दिइरहँदाखेरि म थोरै तपाईँको विगततिर फर्किएर हेर्दा जति बेला तपाईँ पृथ्वीनारायण क्याम्पसबाट राजनीति सुरु गरिरहनु भएको थियो, त्यसलाई क्याम्पस विद्यार्थी आन्दोलनलाई, विद्यार्थी मुभमेन्ट र विद्यार्थी इस्युलाई तपाईँले राजनीतिक एजेन्डाको रूपमा प्रस्तुत गरिरहँदा यहाँनिर आउने कुरा एउटा छ, तपाईँ तत्कालीन अवस्थाको त्यही युवा जोस र तत्काल परिवर्तन चाहने एउटा खालको युवाका आधारमा तपाईँ सधैँ पछि परिरहनु भएको थियो। अहिले एउटा उमेरको कालखण्ड कटिसकेपछि तपाईँले टिकट पाइरहनु भएको छ भनेपछि त युवा सोच त केही फरक रहेछ नि त, यसलाई कसरी हेर्ने?
त्यही त सोचमा फरक छ। युवाहरू तत्कालको रियाक्सनको कुरा हुन्छ, तत्कालको कुरा हुन्छ। अलि प्रौढ बन्दै गएपछि स्वाभाविक त्यसलाई मिलाएर ऊ गरौँ, अलि मिलाएर गरौँ, सबैलाई समेटेर गरौँ भन्ने स्वाभाविक हिँड्दा चल्दा बस्दा पनि स्वाभाविक फरक हुन्छ, लगाउँदा फरक हुन्छ, बोली वचनमा फरक हुन्छ। तर त्यसको मूलभूत रूपमा त्यसको दृष्टिकोण युवा छ कि छैन, त्यसको व्यवहार युवा छ कि छैन, अहिले पनि त्यो परिवर्तन खोजेको छ कि छैन, अहिले पनि त्यो खालको एक्सन गरेर अगाडि बढाउँ, समुदायलाई अगाडि बढाउँ, समाजलाई अगाडि बढाउँ, आन्दोलनलाई अगाडि बढाउँ भनेको छ कि छैन। मूलत त्यसलाई त्यो कुरा बोक्ने मान्छे नै युवा हो, उमेरले मात्रै गर्दैन हो। स्वाभाविक हो, म कलेजमा पढ्दाखेरि यो पोलिटिक्स हो, कहिले अगाडि कहिले पछाडि भइन्छ नै। म बराबरको समकालीन साथीहरू पार्टीको धेरै माथि पुग्नु भएको छ। महासचिव अहिलेको हाम्रो महासचिव भएकै कमिटीको मान्छे हो म अखिलको भन्दाखेरि, होइन। अब धेरै साथीहरू सचिव भइसक्नु भएको छ, होइन, मुख्यमन्त्री हुनुभयो, मन्त्री हुनुभएको छ। म संसदीय मोर्चामा 5 वर्ष गाउँपालिकाको अध्यक्ष पनि अहिले प्रदेश सभा छु। एकै होइन, कोही अघि कोही पछि त स्वाभाविक हुन्छ नि, सबै एकैचोटि त जाँदैन नि। यसलाई त्यही मन बुझाएर त्यही अवस्थामा अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। यसलाई केही छैन।
नेकपा एमालेको एक खालले भन्दाखेरि फुट अनि अहिलेको मुख्य दल नेपाली काङ्ग्रेससँगको अन्य दलहरूको गठबन्धन, यो चिजले अहिलेको नेकपा एमालेको चुनावी मोर्चालाई कतिको प्रभाव पार्ला नतिजामा?
मान्छेको मनोविज्ञान छ, एमाले विभाजित छ भन्ने छ। विभाजित होइन, केही साथीहरू निस्किनु भएको छ, केही साथीहरू बाहिर अर्को पार्टीमा रहनु भएको छ, होइन। यो थोरै भए पनि फुट्ने कुरा राम्रो होइन, फुट्नु हुँदैन थियो, साथीभाइहरू यहीँ बस्नु पर्थ्यो, त्यो एउटा हो। तर मूलभूत रूपमा एमाले पार्टी जहिलेसुकै अहिलेसम्मका 48 सालदेखिका चुनाव हेर्दै आउनुहोस्, एक्लै लडिरहेको छ। गएको 74को चुनावमा माओवादीसित एउटा कोलुसन गर्यो, त्यो बाहेकका चुनावहरू एमाले पार्टी मूलभूत रूपमा एक्लै लडिरहेको छ। र जहिले पनि गएको अघि स्थानीय चुनावमा एक्लै लड्यो, उसले ल्याएको पर्सेन्टेज भोट हेर्नुहोस्, तात्विक फरक छैन। तर लड्ने कुरा अहिले मोर्चाबन्दी छ, एमालेलाई घेराबन्दीमा छ, होइन। एमालेलाई हराउने अभियानमा कसले जित्यो भन्ने भन्दा पनि एमाले हार्दा सन्तुष्ट हुने ठुलो तब्का छ, समुदाय राजनीतिक पार्टीहरू छ। तर पनि जनताले एमाले मन पराइरहेको छन्, एमालेलाई जिताउनु जनता लालयित छन् है। फेरि यो कुरा बुझ्नुहोस्, एमालेलाई जिताउनुको निम्ति जनता आतुर छन्, जनता लालयित छन्। यो गठबन्धनले त्यस्तो तात्विक असर पर्ने होला मैले देख्दिनँ।
4-5 महिना अगाडि मात्रै स्थानीय तहको निर्वाचन भयो, त्यहाँ केही समस्याहरू पनि भयो होलान्, केही राम्रा कुराहरू पनि भयो होलान् चुनावी मोर्चामा जाँदाखेरि। त्यसबाट सिक्नुपर्ने पाठ नेकपा एमालेको लागि अथवा तपाईँहरू जो क्यान्डिडेट हुनुहुन्छ के छ जस्तो लाग्छ?
होइन, पाठ त हरेक चुनावका आफ्ना आफ्ना पोजिटिभ र नेगेटिभ पक्ष भइहाल्छन्। पोजिटिभ पक्षलाई समेट्ने हो, त्यहाँ भएका कमी कमजोरीलाई हटाएर अगाडि बढ्ने हो। के के कमी कमजोर भयो होला, के के त्यसका सकारात्मक पाटा पनि छन् नि, फेरि नकारात्मक मात्रै होइन नि, सकारात्मक पाटा पनि छन्। सकारात्मक हेरौँ न, हामी त नकारात्मक मात्रै खोजिरहेछौँ कि हाम्रो समुदाय हामी के भयौँ भने नकारात्मक हुने, नकारात्मकलाई ठुलो बनाउने, त्यो नकारात्मक मिनिमाइज गरौँ, सकारात्मकलाई ठुलो बनाउँ। स्थानीय तहका चुनावका सकारात्मक पाटाहरू छन् नि, त्यो सकारात्मक पाटालाई टिपेर नकारात्मक पक्षहरूलाई छोडेर सकारात्मक टिकेर अगाडि बढ्ने हो। हरेक चुनाव हरेक समयको एउटा शिक्षा हुन्छ। यो गएको स्थानीय चुनावमा एउटा शिक्षा एमालेलाई प्राप्त भएको छ। त्यो शिक्षाबाट ग्रहण गरेर त्यसका सकारात्मक कुराहरू बोकेर नकारात्मक कुरा छोडेर हामी अगाडि बढ्छौँ।
तपाईँको क्षेत्र नम्बर 1 को खका तमाम मतदाताहरू, त्यहाँका स्थानीयहरू जति पनि हुनुहुन्छ, त्यहाँका सामाजिक व्यक्तित्वहरू, सबै व्यक्तिहरूलाई सुधीर पौडेललाई किन भोट दिने भनेर भनिरहँदाखेरि तपाईँले त्यहाँको भूगोलको अध्ययन गरेर म यी काम गर्न सक्छु होला 5 वर्षको रूपमा बिचमा भन्ने एउटा केही खाका बनाउनु भयो होला नि।
हो, मैले तपाईँलाई भने अघि त्यहाँको भूगोल मलाई क्लियर पिक्चर छ।
मेरो अहिले पनि दिमागमा कुन बस्ती कहाँ छ, त्यहाँको आवश्यकता के हो, मेरो दिमागमा छ, क्लियर पिक्चर छ। अब केही समयपछि पार्टीले त्यो हाम्रो एउटा अपिल एउटा ऊ पनि निकाल्छ होइन। त्यो बेलासम्म हामी के हुन्छ, त्यहाँको अर्जुन चौपारी गाउँपालिकाको आफ्ना विशेषताहरू छन्, त्यहाँका छवटा वडामा गर्ने कामहरू, आदि खोलाका आफ्ना विशेषता छन्, फेदी खोलाका आफ्ना विशेषताहरू छन्, पुतली बजारका छवटा वडाहरूको एउटा विशेषता छ, आफ्ना विशेषता। त्यो वडा वाइज विशेषताका आधारमा मैले अघि भने त्यहाँका बाटाका कुराहरू छन्, खानेपानीका कुराहरू छन् होइन। अब तपाईँको त्यो के अरे अरू शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, यी सबै कामलाई अगाडि बढाउनु निम्ति, बोक्नको निम्ति, जनताको सेवक भएर प्रदेश सभामा ल्याएर बोल्नको निम्ति, पुरा गर्नको निम्ति, प्रदेश सरकारलाई घचघचाउनको निम्ति मेरो उम्मेदवारी हो। अर्को त्यो मात्रै होइन, प्रदेश सरकारले बनाउनु पर्ने तमाम कानुनहरू छन्, नीति नियमहरू छन्, त्यो बनाउनु पर्ने पनि प्रदेश सभा सदस्यको दायित्व हो। त्यहाँ पनि आफ्नो भूमिका क्रियाशील, एकदम क्रियाशील भूमिका त्यहाँ पनि रहन्छ र त्यो बनाएका कानुनहरूले तपाईँको प्रदेशका जनताहरूलाई सहज सरल खालको कानुन प्रदान गर्ने, व्यवहार प्रदान गर्न सक्ने, सुविधा प्रदान गर्न सक्ने खालको कानुन बनाउनको निम्ति, नीति नियम बनाउनको निम्ति प्रदेश सभाको उम्मेदवारी मेरो हो। तसर्थ यो सबै खाका पुरा गर्नको निम्ति म तयार छु, सबै कामहरू गर्न।
विशेष गरी स्याङ्जालाई सुन्तला उत्पादनको रूपमा उर्वर भूमि भनिन्छ र सँगसँगै गएर अघिल्लो प्रदेश सरकारले पनि स्याङ्जा जिल्लालाई गण्डकी प्रदेशको चाहिँ सुन्तलाको कोर एरियाका रूपमा डेभलप गर्ने र त्यही अनुसारको त्यहाँ सब्सिडीहरू सुविधाहरू दिने र सुन्तलालाई त्यसरी नै बजारीकरण गर्ने भन्ने कुरा पनि ल्याएको थियो। त्यो त्यति पुरा हुन सकेन र त्यो भनाइमा मात्रै रह्यो।
अब मैले अघि भने त्यहाँका, मैले अघि भने कि त्यहाँका आफ्ना आफ्ना विशेषताहरू छन्। सुन्तलाको एउटा विशेषता छ। सुन्तलालाई के गर्नु पर्यो भने त्यहाँको सुन्तला विदेश लानको निम्ति निर्यात अहिले पनि अलिअलि भइरहेछ, त्यसलाई ठुलो परिणाममा लानु पर्यो। त्यो नलाएको सुन्तलालाई के गर्नु पर्यो, जुस बनाउने हो कि के बनाउने हो कि त्यो बनाएर बेच्ने खालको, बजारीकरण गर्ने खालको भूमिका राज्यले गर्नु पर्यो। त्यहाँको जनप्रतिनिधिले त्यो खालको सहजीकरण गर्नु पर्यो, जनताले त्यसलाई उत्पादकत्व बढाउनु पर्यो। त्यो मात्रै होइन, म अध्यक्ष हुँदाखेरि एभोगाडोको निम्ति मैले सारा विद्यार्थीलाई एभोगाडो रोप्न लगाएँ, 6 कक्षादेखि माथिको हर विद्यार्थीले 5वटाका दरले। अब केही समयपछि आँधी खोला एभोगाडोको जोन पनि बन्दैछ, त्यहाँ सुन्तला मात्रै होइन, कफीको पनि सम्भावना छ, अरू यस्ता चिजहरू छन्, त्यहाँ रैथाने जातका अरू धेरै कुराहरू पनि छन्, मसलाका कुरा छ, घिउको कुरा छ होइन, त्यहाँ धेरै कुराहरू छ। त्यहाँ हाम्रो निर्वाचन क्षेत्रमा पञ्चासे पनि पर्छ, त्यहाँको सुनाखरीको कुरा होला, त्यहाँका जडीबुटीको कुरा होला, ढहरेको लेख पर्छ, खस्सुको लेख पर्छ, तपाईँको नुवाकोट पर्छ, त्यहाँका प्राकृतिक सम्पदाको कुरा होला, त्यहाँका पर्यटनको कुरा होला, त्यहाँ अन्दान्दी पर्छ, त्यहाँ चण्डीथान पर्छ, त्यहाँ नुवाकोट पर्छ। यी पर्यटनका क्षेत्रहरूलाई पनि धार्मिक पर्यटनहरूलाई विकास गराउने, त्यहाँ भालु पहाड छ, त्यसलाई एउटा रक क्लाइम्बिङको रूपमा विकास गर्ने, यस्ता कुराहरू पनि हामीसित छन्। यी कुराहरूलाई गर्नको निम्ति पनि प्रदेश सरकार सस्पेन्ड हुनु पर्यो, प्रदेश सरकार एमालेको हुनु पर्यो। हुँदा यी कुराहरू हामी गर्न सक्छौँ। किन एमाले चाहिँदो रहेछ? तपाईँले देखिहाल्नुभयो, आजभन्दा 2 वर्ष पहिलाको प्रदेश सरकार र आजको प्रदेश सरकार हेर्नु न, आजको प्रदेश सरकार हेर्नु कहीँ गुमनाम छ। 2 लाखका योजना बाँडेर हिँडेको छ प्रदेश सरकारले। त्यो हो, त्यो त स्थानीय तहले गर्छ, पालिकाले गर्ने काम। ठुला साना कामहरू पालिकाले गर्ने, बिचका मझौला कामहरू पूर्वाधारका कामदेखि अरू मझौला कामहरू प्रदेश सरकारले गर्ने, ठुला नेसनल स्तरका ठुला बिग प्रोजेक्टहरू सङ्घीय सरकारले गर्ने। सङ्घीयताको मर्म यो हो नि। यो सङ्घीयताको मर्मलाई बुझ्नको निम्ति अहिले गठबन्धनकै सरकार छ नि, 2 वर्ष गण्डकी प्रदेश सरकार हेर्नु न, सङ्घीयताको मर्म छ। प्रदेश सरकार हो कि तपाईँको वार्ड हो, वार्ड सरकार हो? वार्ड अध्यक्षले वितरण गर्न सक्ने, पालिका अध्यक्षले रकम वितरण गरेर बसेको छ। आज ठुलो मेगा प्रोजेक्ट प्रदेशको यो गौरवको योजना हो भनेर कुन सुरु भएको छ यो वर्ष देखाउन सक्नुहुन्छ? यस्ता कुराले के भने प्रदेश सरकारप्रति, प्रदेशप्रति यहाँ त बाआमाका नाममा ट्रस्ट खोलिया छ, प्रदेशको बजेट बाआमाका नाममा ट्रस्ट खोल्नको निम्ति आएन।
सारा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले उठाउनुभयो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। आज त्यो कुरा त क्यान्सल भएको छ नि। यी कुराहरू रोक्नको निम्ति ठुला बिग खालका के अरे प्रदेशका पालिका स्तरले नसक्ने प्रोग्रामहरू गर्ने र माथि सङ्घसित ठुला प्रोग्रामहरू सङ्घलाई गराउने खालको काम गर्नको निम्ति नै यो प्रदेश सरकारमा एमालेको उपस्थिति आवश्यक छ। तसर्थ त्यहाँ एमालेको उपस्थिति भइरहँदाखेरि मेरो उपस्थिति नै आवश्यकता छ र त्यहाँका जनतालाई यही अपिल गर्ने हो, यही बनाउनुको निम्ति, सङ्घीयतालाई सस्टेन गर्नको निम्ति आज हाम्रो उम्मेदवारी हो, आज एमालेको अभियान हो। सङ्घीयता सस्टेन एमाले जित्दा मात्रै हुन्छ। म मिडियाका तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, पूर्ववर्ती 3 वर्षको प्रदेश सरकारले मूल्याङ्कन गर्नुहोस्, अहिलेको 1.5-2 वर्षको प्रदेश सरकारको मूल्याङ्कन गर्नुहोस्। यदि हो कृष्णचन्द्र नेपालीको मुख्यमन्त्रीको प्रदेश सरकारलाई हेर्नुहोस्, पृथ्वी सुब्बाको मुख्यमन्त्रीको प्रदेश सरकारलाई हेर्नुहोस्, सरकार कहाँ रहेछ, गर्न कहाँ सक्दो रहेछ, कसले सक्दो रहेछ, त्यो गर्न त हेर्नुहोस् सबैभन्दा पहिला पार्टीको भिजन हुनु पऱ्यो, पार्टीको दृष्टिकोण हुनु पऱ्यो। त्यो पार्टीको दृष्टिकोण बोक्ने मान्छे, बोक्न सक्ने मान्छे पार्टीको प्रतिनिधि त्यहाँ जानु पऱ्यो, त्यसले नै गर्ने हो।
यो त तपाईँ जितिरहँदाखेरि गर्न सक्ने एउटा सम्भावनाका कुरा रहे। तपाईँ
सम्भावना कुरा नभनी त कसरी हुन्छ त? मैले यो कुराको पहल गर्ने हो, मेरो उम्मेदवारी हो, सम्भावना कुरा त भन्नु पऱ्यो, जनतालाई बुझाउनु पऱ्यो नि। मलाई भोट देऊ मात्रै भनेर त भन्नु नि त।
उपविजेता हुनुभयो भने के गर्नुहुन्छ त त्यसो भए?
म मेरो यो एजेन्डाको निम्ति म क्रियाशील जनताको बिचमा लगाइरहन्छु। म यो मेरो यो एजेन्डा सङ्घीयतालाई सस्टेन बनाउने जुन एजेन्डा छ, जुन अभियान छ, यो अभियानमा जनतालाई जागरुक बनाउने, जनतालाई सुशिक्षित गर्ने कुरामा त तपाईँको बाहिरबाट पनि तपाईँहरू जस्तो मिडियासित सहयोग लिने, बाहिरबाट नि यी कुरा उठाउन सकिन्छ नि त। उपविजय त कल्पना नगर्नु न।
हामी एकदमै
लडाइँ गर्न गएको सिपाही हार्छु भनेर जान्छ,
सम्भावना त उति नै छ,
सबै कुरा छन् सम्भावना, तर हार्छु कल्पना हुँदैन उसको।
हामी अन्तिममा छौँ। मेरो छोटो भनाइ कार्यक्रम यो निर्वाचन केन्द्रित कार्यक्रम हो। तपाईँ स्याङ्जा क्षेत्र नम्बर 1 को ख को उम्मेदवार भइरहँदा अब अन्तिममा त्यहाँका जनताहरूलाई तपाईँलाई भोट दिन पर्ने आधारसहित जनताहरूलाई भोट अपिल गर्नुहोस् छोटो शब्दमा।
मैले अघि नै भनिसकेको छु आधारहरू। त्यहाँका जनताको सेवक हुनको निम्ति अवसर प्रदान गर्नुहुनेछ सबैभन्दा पहिलो कुरा। अर्को कुरा त्यहाँका भएका समस्याहरू, सामाजिक समस्याहरू, पूर्वाधारका भौतिक समस्याहरू, हैन, अरू सबै खालका समस्याहरूलाई समाधान गर्नको निम्ति तिनलाई जनताको प्रतिनिधि भएर तिनलाई साक्षात्कार गरेर प्रदेश सभामा प्रदेश सरकार मार्फत लागू गराउनको निम्ति मेरो उम्मेदवारी हो। म आदि के अरे स्याङ्जाका क्षेत्र नम्बर 1 प्रदेश खका आम मतदाताहरूलाई यही अनुरोध गर्न चाहन्छु कि मलाई तपाईँहरूले मत दिएर विजय गराउनु भने म तपाईँको एउटा सेवक बन्नेछु, तपाईँको दुःख सुखको साथी बन्नेछु। दुःख सुखको साथी बन्नको निम्ति उहाँहरूको खुसीमा हाँस्न सक्ने, उहाँहरूको दुःखमा रुन सक्ने एउटा सेवकको रूपमा प्रस्तुत गर्नुहुनेछ र मलाई मतदान गरेर जिताउनुहुनेछ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। यो टेलिभिजनलाई, विशेष गरी विष्णु गौतम भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, मेरो छोटो भनाइ यो निर्वाचन केन्द्रित, यो विशेष गरी प्रदेश सभा र प्रतिनिधि सभा यो 2079 को यो निर्वाचन केन्द्रित कार्यक्रम हो। हामीले सुरुवात गरिसकेका छौँ। सिटी वान टेलिभिजनबाट उम्मेदवारका प्रत्याशीहरू सँगसँगै र उम्मेदवारसँग जोडिएका राजनीतिक दलका व्यक्तिहरू सबैको छोटो भनाइ के हो त, निर्वाचनसँग केन्द्रित रहेर हामीले कुराकानी गर्छौँ। आजको यो एपिसोडबाट हामी सबैलाई बिदा दिनुहोस्। फेरि अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। सिटी वान टेलिभिजन तपाईँहरूले फेसबुक, युट्युब, सिटी वान टेलिभिजनको एप्लिकेसन, तपाईँको डेस्कटपमा समेत प्रत्यक्ष हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। अर्को एपिसोडमा फेरि भेट हुनेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।